यस वर्ष बजारमा आएका तीजका गीतहरूमा धेरै अश्लीलता र छाडापन देखिएको छ। कतिलाई बिस्तालारे पोल्यो भने कतिलाई बिहे अघि मायाका पोकोहरू फुकाउनै गाह्रो पर्यो। पहिले पहिले तीजका गीतमा महिलाको पीडा, जन्म घर छोडेकी नारीले तीजमा आफ्नो माइतीका सम्झनामा गाइने गीतहरू रुवाई, आँसु, वेदना समेटेका हुन्थे। तर पछिल्लो समय तीजका गीतमा महिलाका भावना र पीडा पोख्न त कता हो कता, उल्टै गीतमा उच्छृङ्खलता र उत्ताउलोपना छल्किएको पाइन्छ। यसपालि बजारमा आएका कतिपय गीतहरू उत्तेजक, उच्छृङ्खल र परिवारसँगै बसेर सुन्नै नसकिने खालका सार्वजनिक भए। यस्ता गीतको व्यापक विरोध भए पनि डिजिटल माध्यमबाट पैसा कमाउने उद्देश्यले निकालिएका गीतहरूको उत्पादन र प्रसारण भने रोकिएन। यसैबीच यो वर्ष आएका गीतहरूलाई गायिका विष्णु माझीको स्वर रहेको नयाँ गीतले पछाडि पार्न सफल भएको छ। विष्णु माझीले हरेक तीज गीतमा पुतलीको भट्टी सिरिजमा गीत निकाल्दै आएकी छन्। यसपटक सार्वजनिक गरिएको गीती भिडियोलाई पुतलीको भट्टी भोल्युम 20 भनिएको छ। आइना आमा यो तीजमा बोलको गीत शनिबार सार्वजनिक भएसँगै गीतको सामाजिक सञ्जालमा व्यापक चर्चा भयो भने कतिले बल्ल तीज आएको महसुस भएको तर्क पनि गरेका छन्। तीजको बेला नारी आफ्नो माइती भेट्न जान नपाएको भावना समेटिएको यो गीतको रचना सुन्दरमणि अधिकारीले गरेका हुन्। तीजको बेला नारी आफ्नो माइती भेट्न जान नपाएको भावना समेटिएको यो गीतको रचना सुन्दरमणि अधिकारीले गरेका हुन् भने संगीत पनि स्वयं अधिकारीकै रहेको छ। भिडियोमा शीर्ष भूमिकामा ललिता पौडेलको अभिनय गरेकी छिन् भने उनलाई मौसम हिमालीले साथ दिएका छन्। विष्णु माझीको गीत सार्वजनिक भएको केही घण्टामै निकै धेरै पटक सेयर गरिएको थियो भने 24 घण्टाको अन्तरालमा गीतलाई 15 लाख भन्दा बढीले हेरिसकेका छन्। सम्भवतः तीजको गीत छोटो समयमा यति धेरै प्रतिक्रिया आएको यो पहिलो पटक हो। युट्युबमा गरिएका करिब 14,000 प्रतिक्रियामा धेरैले सकारात्मक प्रतिक्रिया दिएका छन्। बल्ल तीज आए जस्तो महसुस भयो, यति मिठो गीत गाउने गायिका देख्न पाऊँ भगवान, सुनिता भण्डारीले युट्युबमा कमेन्ट गरेकी छन्। यस्तै अर्का प्रयोगकर्ता बाबुराम सापकोटाले पनि विष्णु माझीको गीत नआइकन तीज आएको जस्तो नहुने लेखेका छन्। विष्णु माझीको गीत नआए त तीज आएको जस्तो लाग्दैन, यस्तो पो तीज गीत भनेको दुनियाँ छाडा गीत गाएर भ्युज बढाउने गरेका गीत भन्दा लाखौं गुणा उत्कृष्ट गीत सार्वजनिक भएको छ। यो अर्ग्यानिक गीतलाई उच्च सम्मान। अर्का प्रयोगकर्ता विष्णु माझीको तारिफ गर्दै लेखेका छन्, विष्णु दिदी हजुरको स्वरको बयान गर्न मेरो मनको कुनै शब्दकोशमा कुनै शब्द भेटिएको छैन। हजुरको ठुलो फ्यान हो, प्रगतिले शिखर चुमोस्। गत वर्ष पनि विष्णु माझीले गाएको गीतले यस्तै चर्चा बटुलेको थियो। दर्शकलाई चासो लाग्दो अर्को पक्ष के हो भने विष्णु माझी कतै पनि सार्वजनिक रूपमा देखिँदैनन्। उनको एउटा तस्बिर मात्र सार्वजनिक भएको छ, त्यो बाहेक उनको आवाज मात्र दर्शकले सुन्न पाउने गरेका छन्।